मिनासान कोनिचिवा, नमस्ते। जापानी भाषा नेपालीमा छिटो र सजिलोसँग सिक्नको लागि हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। Welcome to our channel Japanese Lesson. यदि तपाईलाई हाम्रो भिडियोहरूले जापानी भाषा सिक्न सहयोग गरेको जस्तो लागेको छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। त्यसले यहाँहरूलाई पछि आउने भिडियोको बारेमा नोटिफाइड गर्नेछ र भिडियो मन परेको छ भने कृपया लाइक र सेयर पनि गरिदिनुहोला। धन्यवाद। वातासी, वातासी, वातासी भनेको म। त्यस्तै गरी अर्को छ आनाता, आनाता, आनाता भनेको चाहिँ तपाईँ अथवा तिमी। अर्को रहेको छ आनोहितो। आनोहितोलाई एकदम पोलाइटली आनोखाता पनि भनिन्छ। आनोहितो अथवा आनोखाता भनेको चाहिँ त्यो व्यक्ति अथवा उहाँ। अर्को छ सान। सान यो चाहिँ मान्छेको नामको पछाडि लगाइन्छ र सान भन्नाले जी अथवा ज्यू भन्ने बुझिन्छ र आफूभन्दा सानो मान्छेलाई अथवा केटाकेटीलाई चाहिँ सानको सट्टा च्याङ पनि प्रयोग गरिन्छ। अब अर्को छ जिन। जिन यो पनि कुनै पनि देशको नामको पछाडि लगाइन्छ र त्यो देशको नागरिक भन्ने बुझिन्छ। जस्तो कि निहोन्जिन जापानी नागरिक, नेपारुजिन नेपाली नागरिक अथवा नेपाली। अर्को रहेको छ सेन्सेई। सेन्सेई, सेन्सेई भनेको शिक्षक अथवा प्रशिक्षक। अर्को छ क्योसी। क्योसी, क्योसी पनि शिक्षक र प्रशिक्षक हो। यो चाहिँ आफैले आफैलाई भनिन्छ, सेन्सेई भनेर चाहिँ आफैले आफैलाई भनिँदैन। अब अर्को हेर्नुहोस् गाकुसेई। गाकुसेई, गाकुसेई भनेको विद्यार्थी। अर्को हेरौँ खाइस्याइन। खाइस्याइन, खाइस्याइन भनेको कुनै पनि कम्पनीको कर्मचारी। र अर्को स्याइन। स्याइन, स्याइन पनि कर्मचारी नै हो, तर यो चाहिँ कुनै कम्पनीको अगाडि नाम दिएर फल्ना फल्ना कम्पनीको कर्मचारी भन्दाखेरि प्रयोग गरिन्छ स्याइन। जस्तो कि एनटिसी नो स्याइन भनेको एनटिसीको कर्मचारी। अर्को हेरौँ गिङ्कोइन। गिङ्कोइन, गिङ्को भनेको ब्याङ्क, गिङ्कोइन भन्नाले ब्याङ्कको कर्मचारी। अर्को रहेको छ ईशा। ईशा, ईशा भनेको चिकित्सक अथवा डाक्टर। अर्को हेरौँ केङ्क्युसा। केङ्क्युसा भनेको चाहिँ अनुसन्धानकर्ता अथवा कुनै विद्वान भन्ने बुझिन्छ। दाइगाकु, दाइगाकु, दाइगाकु भनेको विश्वविद्यालय। ब्योइन, ब्योइन, ब्योइन चाहिँ अस्पताल हो। अब अर्को दारे अथवा दोनाता। दारे अथवा दोनाता भनेको को भन्ने अर्थ हो यसको। दारेलाई चाहिँ एकदम पोलाइटली दोनाता भन्न सकिन्छ। अर्को छ साई। साई यो चाहिँ कुनै अङ्कको नम्बरको पछाडि लगाइन्छ र यति वर्ष भन्ने बुझिन्छ। जस्तो ज्युसाई भनेको 10 वर्ष। अर्को छ नानसाई। नानसाई यो प्रश्न गर्ने शब्द हो। नानसाई भनेको कति वर्ष, यसलाई चाहिँ ओइकुचु भनेर पनि प्रयोग गरिन्छ। अर्को छ हाई। हाई, हाई भनेको हस, हो, हजुर, हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। अर्को छ इए। इए, इए भनेको अह, होइन अथवा हुन्न भन्नलाई प्रयोग गरिन्छ अथवा अङ्ग्रेजीमा नो भनेको इए हो। कोरे, कोरे भनेको यो। त्यस्तै गरी अर्को सोरे। सोरे, सोरे भनेको चाहिँ त्यो। आरे, आरे, आरे भनेको अलि टाढा देखाएर ऊ त्यो। त्यस्तै गरी कोनो, यो पनि यो नै हो, तर यसको पछाडि नाउन आउँछ र यो नाउनसँग जोडिएर आउँछ। जस्तो कि कोनो मेगाने यो चस्मा, कोनो तोकिए यो घडी। सोनो, सोनो भनेको त्यो, यो पनि कोनो जस्तै नाउनसँग जोडिएर आउँछ। जस्तो कि सोनो होङ त्यो किताब, सोनो तोरी त्यो चरा। आनो पनि त्यस्तै हो, ऊ त्यो नाउनसँग जोडिएर आउँछ। आनोयामा भनेको ऊ त्यो पहाड, आनो खावा भनेको ऊ त्यो खोला। त्यस्तै गरी अर्को छ होङ। होङ, होङ भनेको किताब अथवा पुस्तक। अर्को छ जिसो। जिसो, जिसो भनेको डिक्सनरी, शब्दकोश। अर्को जासी। जासी, जास्सी भनेको पत्रिका अथवा म्यागजिन। सिनबुन, सिनबुन, सिनबुन भनेको न्युज पेपर अथवा अखबार। त्यस्तै गरी अर्को छ नोतो। नोतो यसलाई काताकानामा लेखिएको छ। नोतो भनेको नोटबुक। अर्को तेचो, तेचो, तेचो भनेको पनि नोटबुक अथवा पकेट डायरी। मेसी, मेसी, मेसी भन्नाले बिजनेस कार्ड अथवा हामी भिजिटिङ कार्ड पनि भन्छौँ यसलाई। कादो, कादो यो पनि काताकानामा लेखिन्छ। कादो भनेको क्रेडिट कार्ड। अर्को छ एनपिचु, एनपिचु, एनपिचु भनेको पेन्सिल वा सिसा कलम। अर्को छ बोरुपेन, बोरुपेन, बोरुपेन भनेको बल पेन, डट पेन पनि भन्छौँ हामी। अर्को छ स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको सानो लिड भएको सार्प पेन्सिल, लिड पेन्सिल पनि भन्छौँ हामी। अर्को खागी, खागी, खागी भनेको साँचो। तोकेई, तोकेई, तोकेई भन्नाले घडी हो। खासा, खासा, खासा भनेको छाता। खाबाङ, खाबाङ, खाबाङ भनेको झोला। तेरेबी, तेरेबी, तेरेबी भनेको टेलिभिजन। अब अर्को छ राजियो, राजियो, राजियो भन्नाले रेडियो। खामेरा, खामेरा, खामेरा भनेको क्यामेरा। कम्प्युटर, कम्प्युटर, कम्प्युटर भनेको कम्प्युटर। त्यस्तै खुरुमा, खुरुमा, खुरुमा भन्नाले कुनै भेहिकल, सवारी साधन अथवा गाडी। स्कुए, स्कुए, स्कुए भनेको टेबल। इसु, इसु, इसु भन्नाले कुर्सी अथवा मेच। चोकोरेतो, चोकोरेतो, चोकोरेतो भनेको चक्लेट। कोही, कोही, कोही भन्नाले कफी हो। त्यस्तै गरी अर्को छ ओमियागे। ओमियागे भनेको चाहिँ प्रेजेन्ट, गिफ्ट अथवा कोसेली हो। यसमा यो अगाडिको ओ चाहिँ पोलाइट गर्नको लागि राखिन्छ। त्यस्तै गरी अर्को एइगो, एइगो भनेको अङ्ग्रेजी भाषा। निहोङ्गो, निहोङ्गो, निहोङ्गो भनेको जापानी भाषा। अब अर्को छ गो। यो गो चाहिँ पछाडि सफिक्स भएर आउँछ, ठाउँको नामको पछाडि अथवा देशको पछाडि सफिक्स भएर आउँछ र यसले भाषा बताउँछ। जस्तो कि नेपारुगो भनेको नेपाली भाषा, च्युगोकुगो भनेको चिनिया भाषा अथवा चाइनिज ल्याङ्ग्वेज। अर्को छ नान। नान यो प्रश्न शब्द हो, के भन्ने शब्द हो यो। र अब यो लेसनको अन्तिम शब्द रहेको छ सो। सो, सो भनेको त्यसो अथवा त्यस्तै अथवा त्यस्तो त्यस्तै भन्दाखेरि यसलाई प्रयोग गरिन्छ। कोको, कोको भनेको यहाँ अथवा यो ठाउँ। त्यसपछि सोक्को, सोक्को, सोक्को भन्नाले त्यहाँ अथवा त्यो ठाउँ। अर्को आसोको, आसोको, आसोको भनेको अलि पर देखाएर ऊ त्यहाँ अथवा ऊ त्यो ठाउँ। त्यसपछि छ दोक्को, दोक्को, दोक्को भनेको चाहिँ प्रश्न गर्ने शब्द हो, कहाँ अथवा कुन ठाउँ भनेर प्रश्न गर्दाखेरि यसलाई प्रयोग गरिन्छ। अब अर्को कोचिरा, कोचिरा, कोचिरा यो पनि ठाउँलाई नै प्रयोग हुन्छ। यहाँ, यो ठाउँ अथवा यतातिर, यतातिर भनेर एरिया बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ। सोचिरा, सोचिरा, सोचिरा त्यहाँ, त्यतातिर, त्यो ठाउँ। त्यसपछि आचिरा, आचिरा, आचिरा भनेको अलि पर देखाएर ऊ त्यहाँ, ऊ त्यो ठाउँ अथवा ऊ त्यतातिर भन्दाखेरि यसलाई प्रयोग गरिन्छ। यसको प्रश्न गर्ने शब्द चाहिँ दोचिरा, दोचिरा, दोचिरा भनेको कुन ठाउँ अथवा कतातिर हो, यसलाई प्रश्न गर्दाखेरि प्रयोग गरिन्छ। र कोको, सोको, आसोको, दोक्कोको पोलाइट फर्मको रूपमा कोचिरा, सोचिरा, आचिरा र दोचिरालाई प्रयोग गरिन्छ। अब अर्को छ क्योसिचु। क्योसिचु, क्योसिचु भनेको कक्षा कोठा अथवा क्लासरुम। सोकुदो, सोकुदो, सोकुदो भनेको खाने ठाउँ अथवा भोजन कक्ष, डाइनिङ रुम, डाइनिङ हल। त्यस्तै गरेर जिमुसो, जिमुसो, जिमुसो भनेको अफिस, कार्यालय। खाइगी सिचु, खाइगी सिचु, खाइगी सिचु भनेको सभा कक्ष अथवा सम्मेलन कक्ष भन्न सकिन्छ, कन्फरेन्स रुम अथवा मिटिङ रुम। उकेचुके, उकेचुके, उकेचुके भनेको रिसेप्सन डेस्क अथवा सोधपुछ। त्यस्तै गरी अर्को हेरौँ रोबी, रोबी, रोबी भनेको लबी अथवा वेटिङ एरिया। हेया, हेया, हेया भनेको कोठा। अर्को रहेको छ ओते आराई, ओते आराई, ओते आराई भनेको चाहिँ टोयलेट अथवा रेस्टरुम अथवा शौचालय। यसलाई चाहिँ काताकानामा लेखेर तोइरे भनेर पनि प्रयोग गरिन्छ। अर्को छ खाइदान, खाइदान, खाइदान भनेको भर्याङ। एरेवेता, एरेवेता, एरेवेता भनेको एलिभेटर अथवा लिफ्ट। अर्को छ एसुकारेता, एसुकारेता, एसुकारेता भनेको स्केलेटर। अर्को छ जिदो हाङबाइकी, जिदो हामबाइकी, जिदो हामबाइकी भन्नाले भेन्डिङ मसिन। देनवा, देनवा, देनवा भनेको चाहिँ फोन, टेलिफोन। यो चाहिँ टेलिफोनको सेटमा प्रयोग गरिन्छ अथवा चाहिँ फोन कल भन्दा पनि प्रयोग गरिन्छ। अब अर्को रहेको छ कुनी, कुनी। यसमा चाहिँ पोलाइट गर्नको लागि अगाडि ओ राखिएको छ, ओकुनी भनिन्छ। ओकुनी भनेको कन्ट्री अथवा देश। खाइस्या, खाइस्या, खाइस्या भनेको कम्पनी। उची, उची, उची भनेको घर। त्यस्तै गरी कुचु, कुचु, कुचु भनेको चाहिँ जुत्ता हो। नेकुताई, नेकुताई, नेकुताई भनेको नेकटाई। वाइन, वाइन, वाइन भन्नाले वाइन। उरिबा, उरिबा, उरिबा भनेको बिक्री कक्ष। अर्को चिखा, चिखा, चिखा भनेको अन्डरग्राउन्ड, बेसमेन्ट अथवा जमिन मुनि भनेको हो यो। त्यस्तै गरेर अर्को छ खाई। यसलाई गाई भनेर पनि प्रयोग गरिन्छ, कतै खाई कतै गाई हुन्छ र यो चाहिँ सफिक्स भएर पछाडि आउँछ, अगाडि चाहिँ नम्बर आउँछ। यति औँ तल्ला, अब पाँचौँ तल्ला, छैठौँ तल्ला, यति औँ तल्ला भन्दाखेरि यसलाई प्रयोग गरिन्छ खाई अथवा गाई। जस्तो कि निखाई भनेको दोस्रो तल्ला हैन, त्यसरी यसलाई प्रयोग गरिन्छ। अर्को छ प्रश्न शब्द हो यो नाङ्गाई, नाङ्गाई, त्यही तल्लालाई नै कति तल्ला भनेर सोध्नु पर्यो भने चाहिँ यो शब्द प्रयोग गरिन्छ, नाङ्गाई। अर्को रहेको छ एन, एन, एन भनेको पनि यो सफिक्स भएर नै आउँछ। यो जापानको पैसालाई एन भनिन्छ, त्यसैले अगाडि नम्बर आएर यति एन उति एन भन्दाखेरि यो एनलाई प्रयोग गरिन्छ। यसमा अगाडि नम्बर राख्नुपर्ने हुन्छ। जस्तो कि ह्याक्कु एन, ह्याक्कु एन भनेको 100 एन भनेको हो। अर्को इकुरा, इकुरा, इकुरा यो पनि प्रश्न शब्द हो। कति भनेर पैसा सोद्धाखेरि, कति पैसा भनेर सोद्धाखेरि इकुरा प्रयोग हुन्छ। ह्याक्कु, ह्याक्कु, ह्याक्कु भनेको 100 अथवा 100, 100 अथवा 100 भन्दा यसलाई प्रयोग गरिन्छ। सेन, सेन, सेन भनेको हजार अथवा 1000 हो। अर्को मान, मान, मान भन्नाले चाहिँ 10,000 हो, 10,000लाई मान भनिन्छ। ओकिमास, ओकिमास यो भर्ब हो, भर्बलाई मास फर्ममा राखिएको छ। ओकिमास भनेको उठ्छु। यो चाहिँ उठ्छु भनेर आफूलाई भन्दा अथवा अरूलाई उठ्छन्, उठ्छिन्, उठ्नुहुन्छ, सबैलाई चाहिँ एउटै प्रयोग गरिन्छ। ओकिमास भनेको उठ्छु। त्यस्तै गरी नेमास, नेमास भनेको सुत्छु।
हाताराकिमास, हाताराकिमास, हाताराकिमास भन्नाले काम गर्छु। यासुमिमास, यासुमिमास, यासुमिमास आराम गर्छु अथवा छुट्टी लिन्छु। बेङ्क्योसिमास, बेङ्क्योसिमास अध्ययन गर्छु अथवा पढ्छु। ओवारिमास, ओवारिमास, ओवारिमास सकाउँछु, सक्छु। देपातो, देपातो, देपातो भनेको डिपार्टमेन्टल स्टोर। गिङ्को, गिङ्को, गिङ्को ब्याङ्क। युबिनक्योकु, युबिनक्योकु, युबिनक्योकु चाहिँ पोस्ट अफिस। हुलाक। तोस्योखान, तोस्योखान, तोस्योखान पुस्तकालय, लाइब्रेरी। बिजुचुखान, बिजुचुखान, बिजुचुखान भनेको कला सङ्ग्रहालय, आर्ट म्युजियम। अब अर्को छ इमा, इमा, इमा भन्नाले अहिले। जी, जी यो चाहिँ नम्बरको पछाडि आउँछ। जी भनेको बजे हो, जस्तो कि रोकुजी भनेको 6 बजे। फुन अथवा पुन यसलाई पनि नम्बरको पछाडि प्रयोग गरिन्छ। यो भनेको मिनेट हो, फुन अथवा पुन, जस्तो निफुन भनेको 2 मिनेट। हान, हान, हान भनेको हाफ अथवा साढे भनिन्छ। घडीको समयमा साढे भनिन्छ, 7:30, 6:30 भन्दा प्रयोग गरिन्छ। नान्जी, नान्जी, नान्जी भनेको प्रश्न शब्द कति बजे। नानपुन, नानपुन पनि प्रश्न शब्द कति मिनेट। गोजेन, गोजेन, गोजेन भनेको एएम अथवा बिहान। गोगो, गोगो, गोगो भन्नाले पिएम अथवा दिउँसो। आशा, आशा, आशा भनेको बिहान। हिरु, हिरु, हिरु दिउँसो। बाङ अथवा योरु, यसलाई योरु पनि भनिन्छ। बाङ अथवा योरु भनेको राति अथवा साँझ। ओतोतोई, ओतोतोई, ओतोतोई भनेको अस्ति। किनौ, किनौ, किनौ भन्नाले हिजो। क्यो, क्यो, क्यो भनेको आज। आसिता, आसिता, आसिता भनेको भोलि। असात्ते, असात्ते, असात्ते भन्नाले पर्सि। खेसा, खेसा, खेसा भनेको आज बिहान, यसको खान्जी तल छ। कोम्बाङ, कोम्बाङ, कोम्बाङ भनेको आज बेलुका अथवा भरे साँझ। यासुमी, यासुमी, यासुमी भनेको आराम अथवा छुट्टी। हिरु यासुमी, हिरु यासुमी दिउँसोको छुट्टी।
सिकेन, सिकेन, सिकेन भनेको परीक्षा अथवा एक्जाम, टेस्ट।
खाइगी, खाइगी, खाइगी मिटिङ। एइगा, एइगा, एइगा सिनेमा अथवा फिल्म। माई आशा, माई आशा, माई आशा भनेको हरेक बिहान, प्रत्येक बिहान। माइबाङ, माइबाङ हरेक बेलुका अथवा हरेक साँझ। माइनिची, माइनिची, माइनिची प्रत्येक दिन अथवा हरेक दिन। निचियोबी, निचियोबी, निचियोबी आइतबार। गेत्सयोबी, गेत्सयोबी, गेत्सयोबी सोमबार। खायोबी, खायोबी, खायोबी मङ्गलबार। सुइयोबी, सुइयोबी सुइयोबी बुधबार, मोक्योबी मोकुयोबी मोकुयोबी बिहिबार, किन्योबी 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 शुक्रबार, दोयोबी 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 शनिबार, नान्योबी यो चाहिँ प्रश्न शब्द नान्योबी के बार भनेर सोद्धाखेरि प्रयोग गरिन्छ। जस्तो कि क्यो वा नान्योबी देसका, आज के बार हो? क्यो वा दोयोबी देस, आज शनिबार हो। अर्को छ खारा। खारा खारा भनेको बाट, यसलाई टाइममा अथवा ठाउँमा प्रयोग गरिन्छ। यति बजेबाट अथवा यो ठाउँबाट भन्दा प्रयोग गरिन्छ। त्यस्तै गरी मादे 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 पनि त्यस्तै हो, सम्म हुन्छ यसको अर्थ, टाइम अथवा ठाउँमा प्रयोग गर्न सकिन्छ। अर्को छ तो। तो तो भनेको चाहिँ र हो, जस्तो कि निहोन तो नेपारू, जापान र नेपाल। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि केही प्रश्न जिज्ञासा छ भने कमेन्टमा लेखिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुने नै छ। अहिलेलाई यति नै। माता ने।